ढलाई गरेको उहाँ जाऊँ म, उसलाई चाहियो भने त म उहाँ जाऊँ, उहाँ जाऊँ म केलाई सरम तँ मलाई चाहिँ सर सर उता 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 जा जा तिमीलाई यहाँ त पारे पारे गर्ने हो र।
होइन, उहाँ जान परेन, यति तक तपाईँ सर्नु पर्छ।
पैसा हामीले तपाईँलाई त्यसै हामीले हाम्रो गुनासो पनि राख्ने तपाईँलाई हो, सिधा कुरो। अनि तपाईँले व्यवस्था गर्ने हो। यहाँ सक्नुहुन्न भने जो मान्छे छ त्यसलाई लिएर आउनुहोस्, त्यसले गरिदिन्छ।
उसले
तपाईँ सक्नुहुन्न भने किन पैसा उठाउन आउँछ?
4 हप्ता बाटा गएर बस्नु त भएन गर नि, बाटो हो र
रियल कुरो हो यो।
भएन, बाटा बस्नु त भएन।
बाटाको लागि पैसा तिरेको हो र बाटाको लागि त किन तिर्नु पर्यो, सरकारले तिर्छ नि।
यहाँ बाटामा बस्ने बित्तिकै गाडी आएर घचङमुचुङ पाऱ्यो भने मेरो सामान कसले दिन्छ? मेरो सामानको जिम्मा को हुन्छ?
यसमा मैले रेट दिएँ भने 2.5 out of 10।
फेरि फेरि सेमाई खान हराउँछ।
10 10 10 10 10मा 10। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज हाम्रो बिहानीको सुरुवात चाहिँ अब हाट बजार जानबाट हुँदैछ। र चाहिँ हामी चाहिँ हाट बजार सामान लिएर जाने भन्ने हुन्थ्यो, त्यही भएर अब हामी सामान बोक्नको लागि चाहिँ दोकानतिर जाँदा साथीहरू। अब चाहिँ हाम्रो सानीमा लिएर दाइले चाहिँ अब घरको सामान लिएर जानुहुन्छ भने म चाहिँ दोकानमा गएर दोकानबाट सामान लिएर जान्छु साथीहरू।
ल साथीहरू लाग्यो हामी त।
हामी चाहिँ फाइनली हाम्रो चाहिँ सामान बोकेर भ्याइसक्यौँ।
साथीहरू यहाँनिर सानोतिनो झगडा भएको छ होइन, यस्तै हो, अलिअलि भइहाल्छ। व्यवस्थापन समितिले राम्ररी व्यवस्था नगरिदिएपछि होइन यत्तिको भइहाल्छ, अब के गर्ने।
जसले जे भने पनि कमला फेरि दिदी यतिकिन तपाईँ सर्नुहोस्, नकराउनुहोस्, कराएर केही फाइदा छैन। तपाईँ यतिकिन सर्नुहोस् के सर्नुहोस् के यतिकिन मान्छे
यस्तो यता सुन गीता, हेर यो ढलाइ गरेर यो कालो भएपछि हामीले क्यारेट लाग्ने ठाउँमा मेरा
पहिला कता बस्ने भन्दाखेरि ठाउँ मैले चाहिँ तपाईँ यहाँ बस्नुहोस् अनि दिदी भनेर एउटा मैले भने होइन, यिनी खाट पनि यति सर्दै होइन, कहिले हुन्छ के
यता सुन, यता के लाने यहाँ यो त अब यो हाट बजारमा बस्दा ढलाई नगरेर
सकेर
अब गाडी हुन्थ्यो त्यहाँबाट मेरा
कसै गरे नि त्यो यति राखेर
त्यो
तिरपाल हाम्रो त्यति तपाईँको यहाँ ठाउँ नभए हो होइन, यति ठाउँ छ तपाईँले यति पनि यता सार्ने के
उहाँ ठाउँ त ऊ उहाँसम्म छ ढलाइ गरेको, उहाँ जाऊँ म, उसलाई चाहियो भने त म उहाँ जाऊँ, उहाँ जाऊँ म केलाई सरम तँ मलाई चाहिँ सर सर उता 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 जा जा तिमीलाई यहाँ त पारे पारे गर्ने हो र।
होइन, उहाँ जान परेन, यति तक तपाईँ सर्नु पर्छ। तपाईँले होइन, म आफ्नै ठाउँमा छु,
म मेरै ठाउँमा छु, म कसै कहाँ एक दिन डगी
हजुरको काम होइन यहाँ मिलाउने व्यवस्था गर्ने। ल व्यवस्था गर्नुहोस्, आएर व्यवस्था गर्नु त।
गर्छ
ल म छोप्ने काम त तपाईँको ल, आएर व्यवस्था गर्नुहोस्। अब
मिलेर गर्नुहोस् कि त्यसलाई झगडा गर्नुहुन्छ र?
त्यसलाई मिलेर गर्ने दुईतिरबाट चेपेर मलाई यत्रो उ पनि नगरिदिने, टाढो केही पनि उ नगर्ने।
सबैको भनाइ सबैको ठाउँबाट ठिकै पनि छ।
म मेरो यो म यही बसेको ठाउँ हो कि होइन, त्यहाँ टाढा हुन्छ ल भन्नु ढलाइ गरेर उहाँ म उहाँ जाऊँ वनतिर जाऊँ टाढा म होइन।
एन्टी लाइट आयो त्यहाँ
होइन होइन होइन,
अहिले होइन, हप्ताको जाँदा एक दिन आउने हो, यहाँ खालि लडाइँ खालि झगडा खालि लडाइँ।
ल्याइदिएर हुन्छ। यता भनिदिनुहोस् कसलाई भन्नु
यहाँ त कसलाई भन्ने पुष्कर सरलाई भन्ने हो, कसलाई भन्ने अध्यक्षले उयो
होइन, म त भन्न खोजेको लिन चाहिँ तपाईँ आउनुहुन्छ नि त, हामीले त्यही भएर तपाईँलाई चिन्छौँ होइन।
हामीले अर्डर राख्ने भनेको तपाईँलाई हो कि? तपाईँले पैसा त हामीले तपाईँलाई दिन्छौँ भने पुष्कर सरलाई धरेर दिन्छौँ। हाम्रो कुरो त्यसरी बुझ्नुहोस्, पैसा हामीले तपाईँलाई त्यसै हामीले हाम्रो गुनासो पनि राख्ने तपाईँलाई हो, सिधा कुरो।
होइन,
अनि तपाईँले व्यवस्था गर्ने हो। यहाँ सक्नुहुन्न भने जो मान्छे छ त्यसलाई लिएर आउनुहोस्, त्यसले गरिदिन्छ।
उसले
तपाईँ सक्नुहुन्न भने किन पैसा उठाउन आउँछ?
4 हप्ता
रियल कुरो हो यो।
छ बेकार
यसो उसो भन्ने कुरै छैन।
त्यहाँ खिचेर नभन,
खिचेर नभन होइन,
किन यो त रियालिटी कुरो हो, यो देखाउनु पाइयो।
जान्छ हेर्नु। तपाईँले जे भन्नु जसो गर्नु, हाम्रो लाइफस्टाइल हामीले देखाउनु पाउँछौँ। हाम्रो लाइफस्टाइलमा आज झगडा भयो, आज हामी झगडा देखायो। हाम्रो लाइफस्टाइलमा हामी रमाएको पनि हामीले रमाएको देखाउँछौँ।
झगडा नगर्नुहोस्, मिल्नुहोस्, मिलेर बस्ने हो होइन।
तपाईँको काम हो कि त्यो मिलाउने? त्यो मिल्नुहोस् भनेर थोरै मिलिन्छ अरे।
गरिन के अर्जुन भाइ, होइन यही ठाउँमा बसेको मान्छे अब यहाँ ढलाइ भयो भनेर म यता जाऊँ
कहाँ कहाँ बस्नु भएको छ तपाईँहरू आफ्नो आफ्नो ठाउँमा बस्दा राम्रो होला। किन तपाईँ त यहीँ बस्ने जस्तो लाग्छ मैले होइन।
बाटा गएर बस्नु त भएन गर नि, बाटो हो र बाटाको लागि पैसा तिरेको हो र बाटाको लागि त किन तिर्नु पर्यो,
भएन, बाटा बस्नु त भएन।
यहाँ बाटामा बस्ने बित्तिकै गाडी आएर घचङमुचुङ पाऱ्यो भने मेरो सामान कसले दिन्छ?
सरकारले तिर्छ नि।
मेरो सामानको जिम्मा को हुन्छ?
म हुन्छ भन्नु भोलि होइन अर्को ल्याएर गाडी हानिदियो भने के गर्ने
मैले म त त्यसलाई भन्नु, मैले के पैसा उठाएर लगेर गोदाम खाएको छु र?
हो? होइन, खाना त कसले भन्नु त भनेको समाउनु पर्यो।
हेर कि मैले उठाएर लगेर खा भए मैले गर्नु
यस्तो बाटा यता जा भनेपछि त यहाँ
हाल तपाईँलाई खायौँ भन्यौँ कुरा, खायौँ भन्ने राख्यौँ होइन।
होइन। हेर्नुहोस् मजासँग, मबाट
मैले हामीले खायौँ भन्ने राखेकै छैनौँ कुरा।
पैसा
हामीले के भन्यौँ, पैसा तपाईँले उठाउनुहुन्छ, हामीले तपाईँलाई गुनासो राख्ने भनेको।
होइन।
आफ्नो आफ्नो पुरानो ठाउँमा बस्नुहोस्,
यस्तो हो को यहाँ अब ढलाइ भयो भने त म माथि गएर त्यो बाटा त लाउन भएन खर भन्नु हौ र ल भन्नु हो।
बाटा लाउनु नि।
फेरि
तपाईँहरूको त ढलाइ भयो या ऊ स्थल भयो भने त तपाईँहरू आफ्नो ठाउँमा जानुहुन्छ।
हो त नि, यहाँ जस्तै बाटा लाउनु बाटा त गाडी त होइन, गाडीलाई त
अहिले पहिला पहिला जुन ठाउँमा बस्नु भएको थियो त्यही बस्नुहोस् न।
यहाँ त्यही भयो कि
छोड्न पर्यो, म त्यही ठाउँमा
होइन र,
कसैले यता कसैले यता भयो कि जाने
छु
त्यो गर्न भएन, झगडा गर्न भएन, सबै एकै ठाउँ काम मिलेर गर्न पर्यो, सबैले दुःख गरेर खाने
कहाँनिर? म
होइन को।
हो होइन र?
जोइले यो शुक्रबार आउँछ, जोइले झगडा गर्न आइजाइ हुन्छ को अर्जुन दाइ, यो राम्रो भएन कि, यो सिस्टम भएन कि।
मैले गरौँ के गर्नु अब, तपाईँहरूको आफ्नो ठाउँ आफै चिन्ने हो।
यहाँ अब जोइले होइन आफ्ना घर भइन्छ, ऐ पैसा बरु त्यो टन्टो छैन, आनन्द छ। यो शुक्रबार आएपछि फेरि खालि लडाइँ गर्न झगडा गर्न आइदिनु भयो कि।
यहाँ आफै चिन्न गाह्रो भइसक्यो क्या।
यो राम्रो भएन कि।
पुष्प सरलाई मैले बोलाउँछु, सहयोगीलाई बोलाउँछु र ढर्का लगाइदिएपछि त्यही ठिक होला।
यहाँ अब मान्छेलाई व्यक्तिलाई गलत भन्न सकिन्न।
ल साथी, हामीले आशा गरौँ होइन, यहाँनिर अब सुल्टेला भन्ने होइन, यहाँभन्दा बढी त केही भन्न सकिन्न। अब हेरौँ, उहाँले नै हो गर्नु होला।
बस त बस पार्क हटाउनु।
साथीहरू, हामी चाहिँ फाइनली हाटबजारबाट घर आइसक्यो। अब चाहिँ हाम्रो काम चाहिँ बाँडिन्छ। यो चाहिँ आज दिउँसो हाटबजार बस्छ भने मेरो काम भने चाहिँ कपडा धुने हो। मैले चाहिँ फाइनली कपडा चाहिँ पखालेर धोएर भइसकेँ। अब चाहिँ सुकाउनको लागि चाहिँ मैले मेसिनमा हालिदिन्छु। फाइनली चाहिँ मैले कपडा धोएर भइसकेँ। आजको मौसमको हालत साथीहरू, बजार जाने भने यस्तो छ, बाला खाँदैन लाग्छ नास्ता, त्यही भएर जानु पाएन। अब चाहिँ म बजार कुद्छु। हावाले जिउस यहाँ बिजोग बनाएको छ अहिले। हावाले हाटबजार बर्बाद बनिदिएर। ल साथीहरू, हामी चाहिँ फाइनली हाटबजारबाट घर आइसकेका छौँ। अनि आज बिहान हाटबजारमा झगडा भएको कारण के हो भन्ने चाहिँ मम्मीलाई थाहा छ। त्यो कारण चाहिँ हामीले हाम्रो मम्मीलाई सोध्छौँ है। मम्मी, के भएको बिहान खासमा त्यो झगडा भएको कारण?
त्यहाँ ठाउँ थोरै भयो मिचे भनेर उसले झगडा गरेका।
ए अँ
त्यसपछि त्यहाँ त्यो व्यवस्था गर्नुपर्छ भनेको व्यवस्थापन समितिकाले अब पुष्कर सबै बसेर पर्सि त्यहाँ रेखा काटेर सबैको निर्धारित ठाउँ तयार गरिदिने भन्ने कुरोकानी भयो। त्यही कुरोकानी भएपछि अब के गर्छ हेरौँ पर्सि,
है हेरौँ भन्ने कुरो
पर्सि के गर्छ।
ठिक छ साथीहरू।
सब मिटिङ बसेर घेरा काटेर राम्रो गरेछन् भने ठिक छ, नभए फेरि त्यस्तै झगडै गराउने होला।
अब आशा राखौँ साथीहरू, हामीले चाहिँ अब हाम्रो मम्मीहरूले सोचे जस्तो घेरा गाएर सबैलाई सबैको निश्चित ठाउँ दिएर व्यवस्था गर्थ्यो भन्ने चाहिँ हामीले आशा मात्रै राख्ने हो। अब चाहिँ हामीले आज सेवै भन्ने चिज लिएर आएका छौँ। अब त्यो सेवै चाहिँ कसरी र क्यारेर बनाउने भन्ने चाहिँ मम्मीले सिकाउनुहुन्छ हामीलाई। हामीले तपाईँलाई सम्मान स्वरूप तपाईँलाई दिन्छौँ। अनि तपाईँले के कसरी बनाउने भनेर चाहिँ हाम्रो भ्युवर्सलाई पनि भन्दैन है।
अब हामीले यहाँ पहिला ग्यास बाल्छौँ, त्यसपछि यो कराईमा दुध राख्छौँ। ल हेर्नुहोस्, दुध राख्छौँ अनि यो राम्ररी भल्काउने। अनि यसमा अब लगभग 3 चम्चा जति चिनी राख्छौँ। हामीले यो सेमाई राख्ने बेला भइसक्यो। अब यहाँ हेर्नुहोस् कसरी पाक्छ।
फाइनली हाम्रो सेवै चाहिँ पाकिसक्यो। बा हेर्नुहोस्, मम्मीले बनाएको सेवै।
त्यस्तो रुपियाँ हुन्छ।
तपाईँले रेट दिए पारे यसलाई कति आउट अफ कति दिनुहुन्छ?
10मा कति दिन्छ?
10मा?
मैले त 5 दिन्छु।
नै मतलब 10मा कति अङ्क दिनुहुन्छ भनेको?
यो त 0 दिनु पनि गाह्रो छ।
0 दिनु नि गाह्रो छ, 0 दिनु नि गाह्रो छ।
मम्मी के यस्तो बनाउनु बाबा, त तपाईँलाई 0 दिनु हो त।
बाले के भन्नुहुन्छ?
मैले त यो त खाइदिएँ।
कहाँ होइन? ए
खानु त
खुवाले भने त खान्छु।
ल नि बा, थाहा हुन्छ।
खानु त, टेस्ट हान्नुहोस् त।
आज खानुहोस् तपाईँको बुहारीले बनाएको सेवे,
यो अलिक बलिलो हुन्छ कि अलिक सुक्खा छ?
ड्राई सेवै।
बुवाले 15 रुपियाँ हुनु।
अँ त्यो खानु खानु इनर्जी दिन्छ।
बा कस्तो हो?
तपाईँलाई कस्तो लाग्यो आज फर्स्ट टाइम खानाको? के छ?
बुहारीलाई कति नम्बर दिनुहुन्छ 10मा? बा
डालो थाहै छैन। जस्तो भए पनि मलाई मिठै हुन्छ।
त्यसो भए कति नम्बर दिन्छ तपाईँले दिन पारे पार बुहारीलाई 10मा?
मलाई के नम्बर चाहियो?
त्यही कति नम्बर दिन्छ तपाईँले आफ्नो मनबाट भन्नु न, 1 देखि 10सम्म।
एउटा रोड्नुहोस् अङ्क, एउटा अङ्क रोड्नुहोस्।
ल अङ्क गर्नुहोस्।
नभए ज्या खाएको तपाईँले अलि सेलाएर खाएको।
ठिक छ।
चिनी हाल्दैछ, ठिक छ भएर।
अब चाहिँ हामी गएर चाहिँ टेस्ट हुन्छ है। मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो सेवै चाहिँ रेडी भइसकेको छ। अब 0 देखि 10सम्म दिन पऱ्यो भने तपाईँले आफूले बनाएको सेवैलाई कति नम्बर दिनुहुन्छ?
100।
म चाहेर म रिभ्यू दिन्छु। यो सेवैमा साथीहरू आज मैले भन्छु है, मैले भन्ने हिसाबले कस्तो छ भन्दा चाहिँ अलिकति यसमा चाहिँ दुधको कमी भयो। हल्का अलिकति बढी दुध हुन्थ्यो भने अझै मिठो हुन्थ्यो। ठिक छ, यत्तिको मम्मीलाई अब यसमा मैले रेट दिएँ भने 2.5 आउट अफ 10।
फेरि फेरि सेमाई खान हराउँछ।
10, 10, 10, 10, 10मा 10, 10, 10मा 10 छ है मम्मी। अब हाम्रो सेवाइ देखिसक्नुभयो, खासै खाने लायकको त थिएन।
त्यस्तो मिठो थियो र ढिरीमा खाने गोदा।
त्यसलाई
त्यस्तो मिठो, त्यत्रो दुध हालेर बनाएर त्यस्तो राम्रो बनाएर त अहिले त मिठो थिएन अरे। के गु खानु त दिनु मिठो हुन्छ त?
आफूले बनाएको भएर होला मम्मीले धेरै गर्नु। अब बाबाको भनाइ सुने अनुसार त्यसलाई 0 आउट अफ 0 चाहिँ दिने जस्तो थियो। ठिकै छ, जे जस्तो भए पनि आजको भिडियो यति नै थियो साथीहरू। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने
लाइक अनि सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला। बाई।